सुदूरपश्चिम प्रदेशको जडीबुटीको सम्भावनालाई मध्यनजर गर्दै धनगढीमा निर्माण गरिएको जडिबुटी प्रशोधन केन्द्र सञ्चालनमा ढिलाइ भएको हो। संघीय सरकारको बजेटमा सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले उक्त प्रशोधन केन्द्र निर्माण सम्पन्न गरेको थियो। 2074को साउन महिनादेखि निर्माण सुरु गरिएको प्रशोधन केन्द्रको निर्माण अवधि 2075को चैतसम्म भए पनि असोजमा सम्पन्न भएको थियो। गत वर्षको असोजमा निर्माण सम्पन्न भएको प्रशोधन केन्द्रलाई ढिलो गरी गत फागुनमा मात्रै उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको थियो। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर मोहनराज अवस्थी।
सम्पन्न गर्नुपर्ने मिति 2075 12/16मा सम्पन्न गर्नुपर्ने थियो। 2075 6/2मा सम्पन्न गर्नुभएको थियो। टोटल लागत 4,12,26,000 थियो भने सम्झौता रकम 2,95,42,581 रुपियाँ सम्झौता रकम र अन्तिम भुक्तानी भ्याट बाहेक 3,03,07,806 रुपियाँ भुक्तानी भएको छ र उक्त योजना हामीले उपमहानगरपालिका धनगढीलाई हस्तान्तरण गरिसक्यो।
4 करोड 12 लाखको डिजाइन इस्टिमेट रहेको उक्त भवन निर्माणका लागि 2 करोड 95 लाखमा सम्झौता भएको थियो। धनगढीको उर्मामा प्रशोधन केन्द्रका लागि संघीय सरकारले एक तले भवन, चौकीदार आवास, कम्पाउन्ड वाल, विद्युतीकरण सहित अन्य आवश्यक भौतिक संरचना निर्माण गरी उपमहानगरपालिकालाई गत फागुन 13 गते नै हस्तान्तरण गरिसकेको थियो। तर उपमहानगरपालिकाले भने झण्डै 5 महिनापछि गत साउन 22 गते मात्रै सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिन आशय पत्र आह्वान गरेको छ। तर धनगढी उपमहानगरपालिकाका इन्जिनियर द्विजराज भट्टको भनाई यस्तो छ।
सहरी विकासबाट हामीलाई हस्तान्तरण भएपछि त्यसलाई कसरी सञ्चालन गर्ने बारेमा अब त्यो जडीबुटी क्षेत्रमा काम गरेका विभिन्न मान्छेसँग छलफल भयो। दुई तीन मोडलबाट जान सकिन्छ, या त सरकारले अथवा नगरपालिकाले आफै सञ्चालन गर्ने, या प्राइभेट सेक्टरबाट गर्ने, या चाहिँ कम्युनिटीबाट चलाउने, तीनवटा कुरामा चाहिँ छलफल भयो र लास्टमा लगानी पनि लगाउनु पर्ने भावनाले कुनै प्राइभेट सेक्टरबाट यसलाई चलाउँदा उपयुक्त हुन्छ या चाहिँ अनुभव भएको मान्छे अथवा संस्थाबाट चलाउन उपयुक्त हुन्छ भनेर निर्णय भइसकेपछि हामीले केही दिन अगाडि चाहिँ सञ्चालन गर्नका लागि भनेर इच्छुक व्यक्ति संस्थाका लागि भनेर आशय पत्र जारी गरेका थियौँ।
सुदूरपश्चिम प्रदेशमा पाइने जडीबुटीको कच्चा पदार्थलाई प्रशोधन गरी विभिन्न किसिमका औषधि उत्पादन गरी प्रदेशमा उपलब्ध गराउनुको साथै अन्यन्त्र निर्यात गर्ने उद्देश्य राखिएको छ। प्रशोधन केन्द्र सञ्चालनमा आए स्थानीय स्तरमा रोजगारी सिर्जना हुनुको साथै अन्य जडीबुटीको पहिचानमा समेत टेवा पुग्ने विश्वास लिइएको छ। सञ्चालनको लागि आशयपत्र आह्वान गरेको समय सकिँदा पनि कसैको आवेदन नपर्दा पुनः बैठक बस्ने तयारी भइरहेको छ।
त्यसमा कसैको इच्छा छ भनेर सूचना निकाल्दाखेरि त्यो समयभित्र कसैको पनि त्यसमा चाहिँ आशय पत्र प्राप्त भएन। त्यो आशय पत्र प्राप्त नभएपछि अब पुनः बैठक बसेर के गर्ने बारेमा छलफल हुन्छ। अहिले त्यतिसम्म रोकियो। सुदूरपश्चिममै पाइने विभिन्न किसिमका जडीबुटीहरू, पदार्थहरू त्यसलाई प्रशोधन गरेर एउटा किसिमको चाहिँ विभिन्न कामका लागि, औषधिका लागि अथवा अन्य केमिकलका लागि प्रयोग हुने अवस्थाको चाहिँ प्राप्त भएको चाहिँ कच्चा पदार्थलाई प्युरिफाई गरेर त्यसलाई भोल्युम, त्यसको भोल्युमलाई घटाएर एउटा चाहिँ सिधै अब म्यानुफ्याक्चर कम्पनीमा पठाउने खालको चाहिँ काम गर्छ।
आर्थिक वर्ष 2073-74को बजेटमा तराई मधेसका जिल्ला सदरमुकामलाई आर्थिक र व्यावसायिक केन्द्रका रूपमा विकास गरी आधुनिक सहरमा रूपान्तरण गर्ने योजना अनुसार सघन सहरी विकास कार्यक्रम लागू भएको थियो। सोही कार्यक्रम अनुसार धनगढीमा जडीबुटी प्रशोधन केन्द्र पनि निर्माण गरिएको हो। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।